अहिलेका सर्वाधिक डिमान्डेड गायिका मध्ये पर्छिन् एलिना चौहान। कुनै पनि कोणबाट टप 5 गायिकाको सूची बनाउनु पर्यो भने उनलाई छुटाउन गाह्रो हुन्छ। केही समयदेखि करियरको पिकमा रहेकी यी गायिकाले भर्खरै बिहे गरिन्। अस्ट्रेलियामा व्यवसाय गर्दै आएका बागलुङ निवासी विष्णु सापकोटासँग उनले केही महिना अगाडि लगनगाँठो कसेकी हुन्। बिहेपछि उनको साङ्गीतिक करियरमा नयाँ मोड आएको छ। एलिना श्रीमानसँगै अस्ट्रेलिया पलायन भएकी छन्। केही दिन अगाडि एलिना साङ्गीतिक कार्यक्रमका लागि श्रीमानलाई समेत साथ लिएर दुबई गएकी थिइन्। त्यहाँ उनीहरूले घुमघाम र मस्ती गरे। दुबईबाट उनीहरू नेपाल नफर्किकन सिधै अस्ट्रेलिया गएका हुन्। अस्ट्रेलियामा एलिना आफ्नो साङ्गीतिक करियर भन्दा श्रीमानको व्यापार व्यवसायमा बढी व्यस्त रहनेछिन्। एलिनाका श्रीमान विष्णुले बिहे लगत्तै केही मिडियालाई अन्तर्वार्ता दिँदै श्रीमतीलाई अस्ट्रेलियामा आफूसँगै राख्ने बताएका थिए। उनले भनेका थिए, हामी सँगै बस्छौँ, उता पनि नेपालीहरूले खोलेको स्टुडियो छ, त्यसमै एलिनाको गीत रेकर्ड हुन्छ र युट्युबमा अपलोड गरिन्छ। उनले मेरो व्यवसायमा समेत सहयोग गर्छिन्। नेपालमा दसैँ तिहारका बेलामा मेला महोत्सवको सिजन हुन्छ, त्यो समयमा उता मेरो व्यवसायको अफ सिजन हुन्छ, त्यसैले दसैँ तिहारको बेला नेपालमा आएर मेला महोत्सवमा पनि गाउँछिन्। उनको साङ्गीतिक करियर रोकिँदैन। यद्यपि उनले आफू नेपाल र अस्ट्रेलिया दुवैतिर बस्ने प्रतिक्रिया दिएकी थिइन्। तर अस्ट्रेलिया प्लान भइसकेपछि एलिनाको अहिलेको साङ्गीतिक रफ्तार कायम राख्न भने सम्भव हुने छैन। यदि निर्णय परिवर्तन गरिनन् भने एलिनाको करियर सुस्ताउने र नेपाली सङ्गीत बजारबाट उनी हराउन सक्ने खतरा सङ्गीतकर्मीहरूले औँलाएका छन्।